जागरण क्रान्ति यहाँहरू सबैलाई पुनः एकपल्ट स्वागत गर्दै हामी कार्यक्रमको यो 2 घन्टे कार्यक्रमको अन्तिम चरणमा यहाँहरूका जिज्ञासाहरू, यहाँहरूका समस्याहरूलाई लिएर नै हामी छलफल गर्दै आइरहेका छौँ। र बेला बेला हामीले कुनै रोग विशेष, समस्या विशेषलाई लिएर पनि छलफल गर्ने गरेका छौँ। र आज भने म आफैलाई पनि रुघा लागिरहेको कारणले गर्दा प्रत्यक्ष रूपमा यहाँहरू समक्ष भर्खरै मात्रै आइपुगेको छु। एनिवे, यहाँ अहिलेसम्म कसैको क्वेसन्सहरू देखिएको छैन। यता किन क्वेसन्सहरू, कोही जिज्ञासाहरू छन् भने भनिहाल्नुहोस् है। साउन्ड प्लिज भन्ने छ। साउन्ड चाहिँ सम्भवतः साउन्ड चाहिँ ठिकै छ, अलि नजिक चाहिएको होला। अहिले कस्तो छ होला है? यति भन्दा भन्दै युवराज सापकोटाजीले साउन्ड प्लिज भन्नुभएको छ। होप अहिले चाहिँ साउन्ड ठिकै भएको होला। विकास बुटवल बिकुले लेख्नुभएको छ, गुरुदेव I love you. अब यहाँलाई स्वागत गर्नुभन्दा पनि लभकै बारेमा एक दुईवटा शब्द चाहिँ थप्नुपर्छ मैले। मान्छेको लभ भनेको कन्डिसनल हुन्छ र यो कन्डिसनल लभलाई अध्यात्ममा लभ भनिँदैन, एट्याचमेन्ट भनिन्छ। र यो एट्याचमेन्ट नै मान्छेको दुःखको कारण बन्छ। त्यसकारण भगवान् बुद्धले दिनुभएको एउटा सूत्र छ, पेमतो जायति शोको पेमतो जायति भयं पेमतो विपमुत्तस्य नथि शोको कुतो भयं। प्रेमले शोक उत्पत्ति गर्छ, प्रेमले भय उत्पत्ति गर्छ। त्यसकारण जो प्रेमैबाट मुक्त रहन्छ उसलाई न भय रहन्छ न शोक रहन्छ। है। अनि आध्यात्मिक साधकहरूले साधना भनेकै के को लागि त भन्नाले संसारको रियालिटी बुझ्नको लागि, जीवन र जगतको रियालिटी बुझ्नको लागि। र जीवन र जगतको रियालिटी शब्दमा बुझ्दा यो भ्रम हो, किनकि मरेपछि केही पनि रहँदैन। जसरी फिल्म हेर्दाखेरि पर्दामा सबै आइरहेको हुन्छ, तर फिल्म समाप्त भएपछि पर्दामा केही पनि हुँदैन। त्यस्तै यो भ्रम हो। तर यो भ्रम हो भनेर जिन्दगीभर भन्दा पनि त्यो भ्रम हो भनेर थाहा पाउँदैन मान्छे, शब्दले मात्रै थाहा पाउँछ। किनकि भ्रम हो भनेर जुन दिनमा बुझिन्छ त्यही दिनमा दुःखबाट मुक्त हुन सुरु हुन्छ। भ्रम हो भनेर जुन दिनमा बुझिन्छ त्यही दिनबाट दुःखबाट मुक्त हुन सुरु हुन्छ। एकचोटि म सपना देख्दै थिएँ र सपनामा म जन्जिरमा बाँधिएको कसिएको थिएँ। एकदमै मलाई यातना दिइरहेको थियो कसैले, धेरै अगाडिको सपनामा, लगभग चाहिँ घर छोड्ने नछोड्ने कन्फ्युजन भइरहँदाको अवस्था। अनि म सपनामा नै त्यो जन्जिरबाट बाहिर निस्कन जोड जुलुम लगाइरहेको थिएँ, तर मरि नै सकेन। म चिच्याइरहेको थिएँ, हातबाट रगत बगिरहेको थियो, हुँदै भएन हुँदै भएन, र अन्तमा म हारेँ, किनकि निस्कँदै निस्केन जन्जिर। म बन्धनबाट पीडाबाट फुत्कन खोजिरहेको थिएँ, तर अचानक निद्रा खुल्यो। निद्रा खुल्नासाथ यसरी हातमा हेरेँ, बन्धन छैन। त्यसपछि म हाँसेँ, अरे यार, जस्तो सुकै बन्धनबाट मुक्त हुनको लागि पनि जागे पुग्छ। के गरे पुग्छ? जागे पुग्छ। सपनाबाट जागे पुग्छ। बन्धन छँदै थिएन, त्यो भ्रम थियो। त्यस्तै जीवन एउटा सपना हो, जुन दिनमा जागिन्छ त्यो दिनमा हाँसी हाँसी सबै कुरालाई झेलिन्छ, भोगिन्छ। त्यसैले आध्यात्मिक साधकले प्रेम भनेको, यो सांसारिक प्रेम भनेको बुझ्नुपर्छ त्यसलाई। यसको कुनै महत्त्व छैन, यसको कुनै महत्त्व हुँदैन जीवनमा, यसको महत्त्व छैन, यसको महत्त्व हुँदैन जीवनमा। तर प्रेम भएन भने त्यहाँ के राख्ने नि भन्ने प्रश्न होला फेरि। प्रेम भएन भने त्यहाँ करुणा राख्न मिल्छ, अनकन्डिसनल लभ राख्न मिल्छ। त्यो प्रेमभन्दा हजारौँ गुणा शक्तिशाली हुन्छ, तर एट्याचमेन्ट हुँदैन।
के अरे एट्याचमेन्ट हुँदैन। त्यसकारण बिना एट्याचमेन्ट दुनियाँलाई प्यार गर्नु, परिवारलाई प्यार गर्नु, आफैलाई पनि, यो शरीरलाई पनि प्यार गर्नु, यो आध्यात्मिक सन्देश हो, याद राख्नुहोस्। यसकारण तपाईँले प्रेम भनिरहँदा, I love you भनिरहँदा मलाई डर पनि लाग्छ, कहीँ यो लभ एट्याचमेन्टमा परिणत भयो भने यसले दुःख हुन्छ, किनकि जिन्दगी जाग्नको लागि हो। अनि एक दिन एकचोटि जागिसकेपछि संसारमा देखिने र दुःख र सुख त्यसले दुवैले फरक पार्दैन। अनि त्यसपछि जीवन गेम बन्छ। के भन्छ? गेम बन्छ। ओके, श्री एलएसले लेख्नुभएको छ, दर्शन गुरुदेव गेट वेल सुन गुरु भन्नु। I am well, only my nose is running. म त ठिकै छु, शरीर पो ठिक हुँदैन। I was well, I am well, I will be well. म सन्चो थिएँ, छु र हुनेछु पनि। म कहिल्यै बिसन्चो हुन्न। म भनेको शरीर होइन, तर शरीर यो पञ्चतत्त्वबाट बनेको, यो कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, यो सामान्य कुरा हो। त्यसकारण गेट वेल सुन भन्नुभयो, म वेल नै छु, शरीर चाहिँ वेल छैन। अझै thank you. Anyway, नवीन कणेलले लेख्नुभएको छ, गुरुदेव नमस्ते, when you talk about dream, when will you talk about dream? Soon, म ड्रिमको बारेमा बोल्छु नै पनि, त्यसको लागि सिङ्गो च्याप्टर बोल्नुपर्ने हुन्छ। Don't worry. Yuvraj Sapkota, Gurudev sound छैन भन्नुभएको छ। युवराजजी अहिले पनि साउन्ड छैन? अहिले हामी यहाँ साउन्ड छैन भनेर हाम्रो पूर्णचन्द्र भाइले माइक जोडिसक्नु भएको छ। मलाई यसको जवाफ चाहियो है, साउन्ड छ कि छैन? यमलाल सापकोटा, प्लिज गुरुजी कब्जियतको लाइभ गर्नुहोस् न। यमलालजी, कब्जियतको बारेमा झन्डै 10-12 दिन अगाडि नै लाइभ भइसकेको छ। यहाँले रोल ब्याक गरेर हेर्नु पर्यो। मैले अस्ति पनि जवाफ दिएको थिएँ, कब्जियतको बारेमा, ग्यास्ट्राइटिसको बारेमा, पेनको बारेमा, सुगरको बारेमा सबै लाइभ भइसकेको छ। अब त्यसलाई रोल ब्याक गरेर हेर्ने हो। आयो साउन्ड गुरु भन्नुभएको छ। म हिजो यो शरीर पनि हिजोभन्दा ठिक भयो कि क्या हो अलि है। गुरुदेव दर्शन, दर्शन भनेपछि दर्शन देखाउनु पर्यो, त्यस कारण मैले खोलिदिएँ। ओके, गुरुदेव दर्शन, जय भानुक्रान्ति। बाछाको लागि, बच्चाको लागि स्कुल पठाउनको लागि कुन एज राम्रो होला? From South Korea. सकभर त स्कुल नपठाउनु राम्रो हुन्छ। तपाईँ हाँस्नुभयो, तपाईँ पनि हाँस्नु भएको होला। यहाँ मैले शब्द जोडेको छु सकभर, भरसक चाहिँ स्कुल नपठाउनु राम्रो हुन्छ। अहिले युरोप अमेरिकामा एउटा मुभमेन्ट पनि चलेको छ, अनस्कुलिङ, डिस्कुलिङ। तपाईँले नेटमा हेर्न सक्नुहुन्छ, डिस्कुलिङ प्रोग्राम, अनस्कुलिङ प्रोग्राम भनेर। किनकि स्कुलले बच्चाको प्रतिभालाई, ऊ जन्मजात जुन चिजको लागि जन्मेको हो त्यो कुरालाई बिल्कुलै समाप्त पारिदिन्छ र त्यसपछि ऊ सामान्य मान्छे भएर बाँच्न बाध्य हुन्छ। त्यसकारण सकभर त स्कुललाई तिलाञ्जली दिनु नै जाति हुन्छ। तर यसको मतलब के, घरमा अनपढ बस्नु, त्यो पनि होइन। त्यसको लागि तपाईँले सघाउनुपर्छ छोराछोरीको लागि। त्यसको लागि टेलिभिजन, रेडियो बाहेक अहिले हामीसँग भएको शिक्षा सामग्री भनेको नेट हो, किनकि नेटमा सबै खालको कुरा छन्।
त्यसकारण जति छिटो नेटबाट बच्चाहरूले सिक्छन्, स्कुलबाट सिक्न सक्दैन। नेटमा दुनियाँभरको नलेज छ र नलेज छ मात्रै होइन, यो भनिरहेको बेलामा अझ नलेज थपिरहेको हुन्छ। त्यसकारण यसले अप टु सेकेन्डको नलेज दिन्छ। स्कुलले तपाईँहरूले 50-60 वर्ष पहिला पत्ता लगाएको कुरा मात्रै पढाउँछ। Can you imagine it? र यही सन्दर्भमा दुईपल्ट नोबेल पुरस्कार जितेकी महिला म्याडम क्युरी, म्याडम क्युरीको प्रसङ्ग मैले शिक्षामा क्रान्ति भन्ने मेरो किताबमा पनि लेखेको थिएँ। It was a really wonderful incident. उनकी दुई छोरी र दुवै छोरीलाई त्यो वैज्ञानिक समूहले स्कुलबाट निकाले र उनीहरू आफैले समूह मिलाएर, टाइम मिलाएर बच्चा बच्चीलाई यस्तो एजुकेसन सुरु गरे, त्यो संसारको लागि उदाहरण पनि बन्यो। स्कुलमा पढिरहेका बच्चाहरूलाई स्कुलबाट निकालेर आमा बाबा एक से एक थिए नि, किनकि म्याडम क्युरी आफै पनि नोबेल पुरस्कार जित्ने। अनि उनीहरू जे चाहन्छन्, घोडा चढ्न चाहन्छ भने घोडा चढ्न, पहाड चढ्न चाहन्छ भने पहाड चढ्न, स्विमिङ खेल्न चाहन्छ भने स्विमिङ खेल्न, अनि म्याथमेटिक्स पनि त्यस्तै, सबै कुरा पहिला गराउने। First of all experience or experiment with life, with objects, सबैलाई एक्सपिरियन्स अथवा एक्सपेरिमेन्ट गर्ने, अनि त्यसपछि त्यसबाट आएका कुराहरू अनि लेख्ने, अनि पढ्ने बन्न गएर त्यसबारेमा अनि खोज्ने। त्यो बेला त नेट पनि थिएन, त्यही एक सय एक आमा बाबाले चाहिँ उनीहरूलाई गाइड गरेरै मात्र 101 थिए उनीहरू। अनि के भयो त अब स्कुलबाट निकालेका यी बच्चाहरूको भविष्य के भयो त? हामीले चाहिँ सिधा सिधा हेर्दाखेरि ल भविष्य अब खत्तम भयो कि लाग्ला है, तर एरेने भन्ने उनको छोरी नोबेल पुरस्कार जितिन्। Can you imagine? स्कुलबाट निकालेकोले चाहिँ नोबेल पुरस्कार जित्यो। Can you imagine it? You just cannot imagine it. तर स्कुलबाट निकाल्नु भनेको शिक्षाबाट निकाल्नु त होइन, शिक्षाको प्रणालीलाई फरक पार्थ्यो। Can you imagine it? त्यसकारण बच्चा बच्चीलाई जुन स्कुल पठाउने हामी गर्छौँ, एक किसिमबाट यो ज्यादती हो। दुनियाँमा 95% मान्छे चाहिँ कमजोर, सामान्य, 5-10 हजार जागिरको लागि मरिमेट्ने बनाइदिएको यही स्कुलको कारणले हो। नत्र हरेक मान्छेको यो शरीर मात्रै, यो शरीर जुन छ नि, आँखा, नाक, कान, यस्तो शरीर मात्रै ल्याबमा बनाउनु पर्यो भने पनि अरबौँ रुपियाँ, खरबौँ रुपियाँ पर्छ। Can you imagine? खरबौँ रुपियाँ पर्छ। एउटा रोबोट बनाउनु सकिरहेको छैन अहिले, मान्छे जस्तै एक्ज्याक्ट रोबोट अहिले पनि बनेको छैन। एक्ज्याक्ट रोबोट, रोबोटिक्समा सबभन्दा अगाडि जापान, तर जापानले बनाएको रोबोट पनि त्यो मान्छे जस्तै एक्ज्याक्टली अहिले पनि बनाउन सकेको छैन। त्यसकारण वैज्ञानिकहरूले हिसाब निकालेको छ, यदि रोबोट मात्रै मान्छे जस्तै बनाउनु पर्यो भने यो खरबौँ रुपियाँ लाग्छ। खरबौँ रुपियाँ लाग्ने यो शरीरलाई है स्कुलमा पास गरेर आएर हामीले 10,000 15,000मा महिना महिनाको त्यो बेचिरहेका हुन्छौँ time. Can you imagine it? It's the waste of life. It is the waste of life. त्यसकारण दुर्भाग्य, शिक्षा सबैलाई सुट हुँदैन। किन हुँदैन त भन्नाले शिक्षा हाम्रो सबै लेफ्ट ब्रेन ओरिएन्टेड शिक्षा छ। त्यो भनेको के त भन्नाले विचार, बुद्धि, तर्कमा मात्रै आधारित छ। जबकि मान्छेसँग सबभन्दा ठुलो पावर भनेको फिलिङ्स हो, भावना, कल्पना, सपना, राइट ब्रेन। अनि शिक्षामा न भावनाको स्थान हुन्छ, न कल्पनाको स्थान हुन्छ, न सपनाको स्थान हुन्छ, न अन्तर्बोधको स्थान हुन्छ। जबकि अधिकांश मान्छे बुद्धि प्रधान हुँदैन, भाव प्रधान हुन्छ। अधिकांश मान्छे बुद्धि प्रधान हुँदैन, भाव प्रधान हुन्छ। तर हाम्रो शिक्षा बुद्धि प्रधान छ, भाव प्रधान छैन। त्यसकारण अधिकांश बच्चालाई चाहिँ शिक्षा सुट हुँदैन। कतिलाई हुन्छ, कसलाई हुन्छ? जो चाहिँ म्याथमेटिकल जिनियसहरूलाई है, जो बुद्धि प्रधान लजिकल मान्छेहरूलाई चाहिँ फेरि शिक्षाले काम पनि दिइरहेको छ र त चलिरहेको छ शिक्षा। फेरि यति हुँदाहुँदै पनि शिक्षा चलिरहेको छ, शिक्षाको सिस्टम बदलिएको छैन।
किन बदलिएको छैन त भन्नाले कमसेकम चाहिँ 2-4%लाई त मान्छे बनाइदिएको छ यसले, हो मात्र 2-4%लाई। अब एउटा उदाहरण सुन्नुहोस्, एउटा किसानले एक रोप्ने जग्गामा चाहिँ फुलै फुल रोपे है, भनौँ उसले 100वटा बिरुवा लगाए, 5वटा त फुल्यो, 5वटा बिरुवा फल्यो, 95 खत्तम भयो भने त्यो किसानलाई तपाईँले तारिफ गर्नुहुन्छ कि गाली गर्नुहुन्छ भन्नुहोस् त? के गर्नुहुन्छ? गाली गर्नुहुन्छ। किनकि 95वटा 100वटा चाहिँ आँपको बोट लगाएको है, त्यो किसानले 5वटा बचाए, 95लाई स्यायो भने राम्रो किसान भन्नुहोस् त, त्यो त खत्तम किसान हो। हो, त्यही खत्तम किसान संसारमा खास गरी नेपालमा अरबपति खरबपति भइरहेका छन्। है, संसारभरिको कुरा यो समस्या हो शिक्षाको। त्यसकारण बच्चाहरूलाई कुन उमेरमा स्कुलमा पठाउने भन्नुभयो नि, त्यस्तो स्कुल संसारमा आन्दोलन अभियानको रूपमा केही त बन्न थालेको छ, जहाँ बच्चाहरू जुन चिजको लागि जन्मेको हो त्यही मात्रै पढाइदिनु, अरू नपढाउनु भन्ने। मोडिफाई धेरै पनि भएको छ युरोप अमेरिकातिर। जस्तै म अस्ति इङ्ल्यान्डमा बस्दा पनि त्यही देखेँ कि बच्चाहरूलाई चाहिँ कम्तीमा स्कुलमा गएको बच्चाहरूलाई चाहिँ किताबको भारी नबोकाउनु अनि घर फर्केपछि होमवर्क नदिनु, किनकि होमवर्क र किताबको भारी बोकायो भने उनीहरू जिन्दगीभर कलमको गुलाम बन्छ, शब्दको गुलाम बन्छ। उनीहरूले क्रिएटिभ केही पनि काम गर्दैन, नयाँ कुरा केही पनि सोच्न सक्दैन, दिमागले ठिकसँग कहिले पनि काम गर्दैन। किनकि दिमाग भनेको सृजनशीलताको लागि हो, दिमाग भनेको सृजनशीलताको लागि हो, उनीहरू सृजनशील हुँदैनन्। त्यसैले अहिले मैले अस्ति प्रत्यक्षै देखिरहेको कुरा, त्यहाँ होमवर्क दिँदैन, कम्तीमा स्कुलमा जाऊ, जाने त गर्छन् नै, तर होमवर्क दिँदैन। यो प्रणालीलाई अलिकति अगाडि नै मन्टेसरी स्कुल भनेर जुन कन्सेप्ट ल्याएको छ नि, बच्चाहरूलाई चाहिँ पढाउने होइन गराउनेमा चाहिँ जोड दिनु मन्टेसरी स्कुल। त्यो कन्सेप्टबाट मन्टेसरी जस्तो स्कुलहरू आएको पनि हो। अब नेपालमा चाहिँ मन्टेसरीले के गरिरहेको छ मैले डिटेलमा थाहा छैन। त्यसकारण तपाईँ जहाँ हुनुहुन्छ संसारको, यदि स्कुल नै बच्चाहरूलाई पठाउनु पर्यो भने पनि स्कुल पठाउने उमेर भनेको 6-7 वर्षपछि मात्रै हो। किनकि अमेरिका युरोपमा सानै नानीहरूलाई स्कुल पठाउँदैन। यदि पठाइयो भने त्यो खेल्ने स्कुल हुन्छ, त्यो मात्र खेलाउने उनीहरूलाई, पढाउने स्कुल हुँदैन, किनकि त्यो पढ्ने समय होइन, त्यो खेल्ने र लर्निङ बाई डुइङको समय हो, लर्निङ बाई क्राइमिङको समय होइन। क्राइमिङ भनेको घोटेर चाहिँ याद गर्ने, घोकेर याद गर्ने समय नै होइन, किनकि हामीले घोकेर याद गरेका धेरै कुराहरू त कामै लाग्दैन, किनकि आविष्कार नयाँ हुन्छ, कुरा नयाँ आउँछ, घोकेर याद गरेका कतिपय कुराहरू काम लाग्दैन। त्यसकारण लर्निङ बाई डुइङ। त्यसैले बच्चाहरूलाई एउटा मन्टेसरी टाइपको स्कुल खोज्नु पर्यो, जहाँ लर्निङ बाई डुइङबाट सिकाउँछ र बच्चाहरूको उमेर चाहिँ साह्रै सानोमा चाहिँ उनीहरूलाई माया चाहिने हुन्छ, प्रेम चाहिने हुन्छ, उनीहरूलाई बन्धन चाहिँदैन। त्यो बन्धन दियो भने अनि जिन्दगीभर उनीहरू सीमित हुन्छन्। एनिवे, यसमा कुनै क्वेसन छ भने थप क्वेसन चाहिँ गर्न सक्नुहुन्छ। दुर्गा प्रसाद गेवाली, गुरुदेव नमस्कार भन्नुभएको छ। नमस्कार फर्काएँ हजुर। राजन टेल गुरुदेव भन्नुभएको छ। भन्दैछु हजुर, यो टेल भनेको TALE tail लेख्नु भएको छ है, त्यो भनेको के हो? टेट टेट TAT TET गुरुदेव लेख्नु भएको छ उहाँले। यो अर्थ मैले बुझ्न सकिनँ, अलि बुझाइदिनु होला। टाइप मिस्टेक गुरु। ओके। नवीन कणेल, कब्जियतको लाइभ भइसकेको छ, एकपटक रोल ब्याक गरेर हेर्नुहोस् मित्र भनेर नवीन कणेलजीले भन्नुभएछ। अनि म सबै मित्रलाई के भन्न चाहन्छु भन्नाले, हामीले 2 महिनादेखि यस्तै अर्थपूर्ण प्रोग्राम्सहरू दिइरहेका छौँ, 2 महिनादेखि। अनि धेरै कुराहरू रोल ब्याक गरेर यहाँहरूले हेर्न सक्नुहुन्छ। धेरै कुराहरू यो एकचोटि यही मात्रै नहेरिकन रोल ब्याक गरेर नेटमा धेरै कुराहरू छन्। अहिले मैले विषय पनि राखिदिएको छौँ हामीले, त्यसलाई पनि हेर्नुहोला। श्याम कटुवाल, गुरु नमस्कार, रुगाले दुईवटै नाक बन्द भएको छ, श्वास फेर्नै गाह्रो भएको छ, अब कसरी प्राणायाम गरौँ, साह्रै गाह्रो भएको छ भने मलाई पनि रुगा लागिरहेको अवस्था, त्यो बेला बाफ लिनुपर्छ। यहाँले रुगाको सबभन्दा सजिलो औषधि भनेको बाफ लिने हो। स्टिम भ्यापोराइजर किन्नु पनि पाइन्छ, बक्स, त्यो इलेक्ट्रिकल्ली पनि बाफ निस्कन्छ। त्यसमा अलिकति नेपालमा भए सन्चो, सिउचु यस्ता कुनै जडीबुटीहरू दिएर, युकेलिप्टस दिएर चाहिँ सुँघ्दाखेरि पनि त्यसले नाकको प्वालहरू खुलाउने गर्छ। अथवा तपाईँ अहिले प्राणायाम बसिसक्नु भएको भए मुखैबाट गर्दा हुन्छ। साह्रै गाह्रो भएको अवस्थामा फेरि रेस्टै चाहिन्छ। आयो गुरु साउन्ड भनेर लेख्नु भएको छ, धन्यवाद। Yubin Tamrakar, how to increase memory power, is it there any idea? Okay, अब मेमोरी पावर बढाउनुको लागि यो नेटबाट धेरै कुरा भन्न सकिँदैन, तैपनि कुनै बेला मेमोरीकै बारेमा म लामो प्रवचन पनि दिन्छु। हामीले एउटै मात्र कुरा के बुझौँ भन्नाले मेमोरीको लागि स्ट्रेस कम हुनुपर्छ। स्ट्रेस धेरै भयो भने मेमोरी फल्टर हुन्छ। त्यसकारण स्ट्रेस कम पार्नको लागि नै योग गर्ने हो, ध्यान गर्ने हो, प्राणायाम गर्ने हो, नम्बर एक। अनि भोजन पनि त्यस्ता हुन्छन् जसले चाहिँ तपाईँलाई मेमोरीलाई सघाउँछ, जस्तै चाहिँ देशी बदाम, ओखर, यी कुराहरू यस्ता हुन् जसलाई रेगुलर रूपमा 8-10 दाना चाहिँ ओखर, रेगुलर रूपमा 1-2 दाना ओखर खाने हो भने पनि मेमोरीले चाहिँ राम्रो काम गर्छ। र मेमोरीको बारेमा कुनै दिन चाहिँ भनौँला। रमेश दाहाल जय गुरुदेव लेख्नु भएको छ, धन्यवाद। Keshav Bist, Gurudev good morning, I am from South Korea, but here is so difficult to manage the time for health, so how we can, अब कसरी चाहिँ टाइम म्यानेज गर्ने भन्ने कुरा गर्नुभयो। यस, त्यो कतिपय कुराहरू मान्छेको समस्या भनेको डेलिगेसन गर्न नजान्नाले पनि समस्या आउँछ। डेलिगेसन, सफलता शास्त्रमा यसलाई डेलिगेसन भनिन्छ। डेलिगेसन भनेको जस्तै तपाईँ कोरियामा हुनुहुन्छ, कोरियामा तपाईँहरूले 2-3 लाख रुपियाँ कमाइरहनु भएको छ महिनाको, अनि त्यो भनेको एउटा नेपालको हिसाबले प्रधानमन्त्रीको तलब त्यति छैन, छ है। नेपालको प्रधानमन्त्रीको भन्दा कोरियामा गएका नेपालीको पैसो बढी छ। अब हामीले बुझ्नुपर्ने कुरा के त भन्नाले मसँग टाइम छैन, टाइम बेचिसकेपछि टाइम हुने कुरा भएन फेरि है। हामीले त्यो पैसो कमाउनुको लागि टाइम त बेच्यौँ त्यहाँ, अनि बेचिसकेपछि टाइम त गयो, तर के आयो? पैसो आयो। यो पैसो अब पोका पारेर बसियो भने चाहिँ गाह्रो हुन्छ, यसलाई खर्च गर्नु पनि जान्नुपर्छ। भनेको मतलब तपाईँलाई टाइम छैन भनेको जहाँ टाइम वेस्ट हुन्छ, जस्तै तपाईँ कतै काम गर्नुहुँदा तपाईँ 8 घन्टा काम गर्नु, ड्युटी गर्नुहुँदो होला, अब एक्स्ट्रा थप्यो भने 12 घन्टा गर्दो होला, अनि तपाईँलाई लुगा धुनलाई टाइम छैन, यो भन्नुहुन्छ नि तपाईँले, यो गर्नलाई टाइम छैन, त्यो गर्नलाई टाइम छैन भन्ने होला। त्यो अब आफूले लुगा धुनु हुँदैन कि अब त्योलाई डेलिगेट गर्ने, जुन कुरा तपाईँले पैसो कमाउनु भयो, अब जस्तै तरकारी किन्ने काम, तरकारी खोज्न जाने काम, यस्ता यस्ता पनि नेपालमा गर्छन् नि मान्छेहरूले। एकदम ठुल्ठुलो साहु महाजनले पनि तरकारी किन्न गइरहेको देख्छौँ क्या यहाँ। अब त्यो साहु महाजनले एक किसिमबाट व्यापारै गरेर बसेको भए चाहिँ ठुल्ठुलै नाफा हुने समयमा पनि तरकारी किनेर टाइम वेस्ट गरिरहेको हुन्छ कि। त्यही टाइममा बरु कुनै अर्को व्यापारीसँग फोनमा कुरा गरेको भए, कुनै अर्को व्यापारको कन्ट्र्याक्टको लागि चर्चा गरेको भए अथवा तयारी गरेको भए बढी फाइदा हुन्थ्यो। त्यसो गर्दैनन्, राइट? अनि उनीहरूले के गर्छन् भन्नाले तरकारी किन्नमा यस्तै यस्तै जहाँ त्यो टाइम डेलिगेट गर्न मिल्छ, डेलिगेट भनेर अरूलाई जिम्मा दिने। त्यसकारण मैले नेपालको सन्दर्भमा पनि के भन्छु भन्नाले, यदि तपाईँले चाहिँ महिनाको चाहिँ 20,000 भन्दा बढी तलब चाहिँ पाइरहनु भएको हो भने, यदि नेपालैमा बसेर 20,000 भन्दा बढी चाहिँ पैसा कमाउनुहुन्छ भने त्यो मान्छेले एकजना कामदार पाल्नुपर्छ घरमा। याद राख्नुहोस् यो कुरालाई। 20,000 तपाईँले महिनाको पाइरहनु भएको छ, 20,000 भन्दा बढी, 20,000 त आफैलाई पुग्छ, भनौँ 30,000 कमाइरहनु भएको छ भने 5,000 रुपियाँ तपाईँले फालिदिनु भयो भने तपाईँ घरको काम गर्ने मान्छे पाउँछ कि पाउँदैन भन्नुहोस् त? अब महिलाहरूलाई विशेष, अब महिलाहरूले 25-30 हजार कमाउनु भएका कोही महिलाहरू छन् भने उसले अफिसमा पनि काम गर्ने अनि घरमा आएर पनि फेरि घरको काम गर्दाखेरि डबल मार पर्छ, बिरामी पर्छ, Right? This is wrong. त्यसकारण तपाईँले 30,000 महिनाको 25,000 कमाइरहनु भएको छ भने 5,000 चाहिँ अब कामदारलाई चाहिँ फाल्नुपर्छ। 5,000 काम नेपालमा त सस्तो छ, साह्रै सस्तो छ लेबर। 5,000मा तपाईँको कम्तीमा 4 घन्टा आएर काम गरिदिन्छ, 4 घन्टामा तपाईँको सारा काम भ्याइदिन्छ घरको, राइट? त्यसैले घरमा कामदार पाल्नुहोस् यदि तपाईँको आम्दानी 20-25 हजारभन्दा बढी छ भने। अब कम छ भने त पुग्दै पुग्दैन, बेग्लै कुरा भयो। तर कम छ भने तपाईँलाई टाइम छ फेरि। कि टाइम चाहिँ तपाईँसँग बढी हुन्छ, पैसा कम हुन्छ, कि पैसा बढी हुन्छ टाइम कम हुन्छ। यो कुरालाई बुझ्नुहोस् है। मान्छेसँग कि टाइम चाहिँ धेरै हुन्छ पैसा थोरै हुन्छ, कि चाहिँ टाइम चाहिँ थोरै हुन्छ पैसा धेरै हुन्छ। अब टाइमलाई पैसामा कन्भर्ट गर्न मिल्छ, पैसालाई टाइममा कन्भर्ट गर्न मिल्छ। के ठुलो कुरा हो? बुद्धि पो चाहियो, यही अक्लका दुश्मन भन्छ नि, अनि बुद्धि पो चाहियो। मान्छे कस्तो भन्दाखेरि पैसा कमाएको मैले खर्च गर्नु हुँदैन भने ब्याङ्कमा राख्यो, छोराछोरीलाई भनेरले। अरे यार, छोराछोरीलाई सबै कुरा त दिने नै होइन नि कि, त्यसले सबै पैसा आमा बाउले नै दिन थाल्यो भने चाहिँ त तपाईँको छोराछोरी हात भएर पनि अपाङ्ग जस्तो कामै गर्दैन उनीहरूले। Can you imagine? त्यसैले learn how to spend your money. हामी त्यो गर्दैनौँ, कमाएर राखेका हुन्छौँ, अनि पैसा आइसकेपछि बचेको पैसाबाट टाइम अरूसँग अब किन्नुहोस् त। सबै कुरा गर्न सकिन्छ। टाइम, पैसाले टाइम किन्न सकिन्छ, टाइमले पैसा बनाउन सकिन्छ। यो कुरालाई याद राख्नुहोस् है। You can convert the money into time, right or wrong? Convert the money into time and you can convert the time into money. यो त सबैलाई थाहा छ। टाइम बेचेर नै पैसा पाउने हो मान्छेले, त्यस भए पैसा खर्च गरेर टाइम किन्नु, राइट? जस्तै हो, सामान्य उदाहरण दिँदाखेरि लुगा धुने उदाहरण दिएँ मैले कि, त्यो लुगा धुनेमा टाइम किन वेस्ट गर्नुभयो तपाईँले? त्यो अरूलाई जिम्मा दिने। त्यस्तै खाना पकाउने अरूलाई जिम्मा दिने, है। त्यो जिम्मा दिन मिलेको कुरालाई पैसा खर्च गरेर जिम्मा दिइहाल्नुपर्छ कि, अनि टाइम बच्छ। क्लियर छ यहाँहरूलाई? कुनै क्वेसन छ यसमा? छ? ओके, हामी त्यही गर्दैनौँ। त्यो नगरेपछि मानव चाहिँ पोका पारेर चाहिँ मरेपछि त्यही पोका लिएर जाने जस्तो सोध्छ नेपालीले। No, it's completely wrong idea. यदि तपाईँलाई थप क्वेसन छ भने गर्नु होला। Gurudev, good morning. I'm from South Korea, but here is so difficult to manage time भनेर अघि केशव विष्टले लेख्नुभएको कुरालाई मैले जवाफ दिएँ। जगत केसी, नमस्ते गुरु। जगत साउथ कोरियाबाट श्वास रोग सम्बन्धी लाइभ गर्नु पर्यो गुरु। श्वास रोग सम्बन्धी गरौँला कुनै दिन। रमेश धिताल, हा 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 हा, भर्खर हाँस्नुभयो है, हामी अघि नै हाँसिसक्यौँ। दिपेश खतिवडा, एफियर थियो क्या हु भनेर लेख्नु भएको छ। यो बुझिनँ मैले, कसको एफियर भन्नुभएको हो यो है। प्रदीप थापा, जय गुरुदेव। गुरु खोइ गोल नै भेट्न गाह्रो भयो, कसरी पत्ता लगाउने गुरु भनेर है। तपाईँ जहाँ काम गर्नुभयो त्यसैलाई गोल बनाउनुहोस्। जुन कम्पनीमा काम गर्नुभयो, जुन ठाउँमा, जस्तै तपाईँ कम्प्युटर कम्पनीमा काम गर्नुभयो भने भोलि कम्प्युटरको बिजनेस गोल हुनसक्छ। होइन, तपाईँ होटलमा काम गर्नुहुन्छ भने होटल बिजनेस भोलि तपाईँको गोल बन्न सक्छ। तपाईँ जहाँ काम गरे पनि गोल हुन्छ। काम गरेको ठाउँलाई गोल बनाउनु, किनकि जिन्दगीभर नोकर भएर मर्नु हुँदैन, गुलाम भएर मर्नु हुँदैन, कामदार भएर मर्नु हुँदैन। कामदार हुनु अधिकार छ, तर कामदार भएर मर्ने अधिकार छैन कसैलाई। जिन्दगीको विधान यही हो। बच्चा हुने अधिकार छ, तर बच्चै भएर मर्नु हुँदैन। बाउ हुनु पर्यो, आमा हुनु पर्यो, अनि मर्न पाइन्छ भने जस्तै, राइट? त्यसैले एउटा कुरा बुझ्नुहोस् मित्र, तपाईँ जहाँ काम गर्नुभएको छ यस्तो ठाउँमा काम गर्नु पर्यो, ठुलो कम्पनीजहरूमा जहाँ गरे पनि हुन्छ, त्यसलाई गोल बनाउनु पर्यो। भोलि मेरो पनि त्यस्तै कम्पनी बनाउने, किनकि पैसा कमाउनुको लागि अनुभव चाहिन्छ, पैसा चाहिँदैन। यो कुरा बुझ्नुहोस्। के चाहिन्छ अरे? प्रदीप थापा, जय गुरुदेव। प्रदीप थापाको मैले पढिसकेँ है। जीवन रेग्मी, गुरु लाइभ सुरु गर्दा के को बारेमा हो भनेर टाइटल नि लेख्नु पर्यो कि बिचबाट सुन्नेलाई बुझ्नै गाह्रो भयो। ओके, आज त क्वेसन एन्सर गर्दैछु, पछिबाट दुई गरौँला। Thank you for your comment. Prabhuram Karki, हजुर हो गुरुदेव, समस्या बढेको गति भन्बा राम्रो र एजुकेसन धेरै पछि छ। अलिकति टाइप गरेकोमा मिस्टेक भएछ मित्र, म किनकि तपाईँले मिस्टेक गर्नुभयो भने मैले चाहिँ मिस्टेक पढ्छु नै फेरि। महेश बान्तवा, प्रणाम गुरुदेव, हजुरलाई अलिक सन्चो भए जस्तो छ, खुसी लाग्यो। Be healthy always. हा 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 हा। I am healthy always except my body. I am healthy always but my body भनिन्छ कि। प्रणाम गुरुदेव, हजुरको यो मैले पढिसकेँ। ओके, दिपेश खत्रीबाट हिसाब भन्ने बित्तिकै पिसाब आउँथ्यो मलाई। ओके, गोविन्द बहादुर संसार, you're right लेख्नुभएको छ। आरसी भूषाल, नमस्ते गुरुदेव, नमस्ते। चतुर्भुज सापकोटा, जय गुरुदेव लेख्नुभएको छ, स्वागत छ। बहादुर मगर, प्रणाम गुरुदेव, एक्स गर्लफ्रेन्ड कसरी रिएट्र्याक्ट गर्ने होला? एक्स गर्लफ्रेन्डलाई रियाक्ट गर्नै पर्दैन, आफै खुरखुर गए त पुगिहाल्यो नि है। यदि कसैले एट्र्याक्ट गर्न सकेन भने एट्र्याक्टेड हुनु सिक्नु। योगेन्द्र श्रेष्ठ, गुरुजी रिप्लाई आएन, के को रिप्लाई खोज्नु भएको होला? मैले यहाँ मिस गरेँ है योगेन्द्रजी। योगेन्द्र एकचोटि रोल ब्याक गरौँ। योगेन्द्रजीको मैले अगाडि रोल ब्याक गरेर हेर्दैछु, भेटाइरहेको छुइनँ, मैले भेटाएन, सरी, फेरि गर्नु होला क्वेसन। Yogendra Shrestha, okay. DRDR Kharel, Gurudev, बालबच्चामा हुने अटिजम रोग कसरी निको गर्न सकिन्छ होला? अब अटिजमको बारेमा म कुनै बेला फेरि यहाँलाई बेली विस्तारमा बताउँछु, किनकि it's a very serious disease र सारा संसारका मानिस खास गरी बच्चाहरूले अहिले सफरिङ गरिरहेको अवस्था छ। त्यसैले त्यसको बारेमा म पुरै बताउँला। Laurel Maharjan, I wanted your show on constipation, but would you be pleased to tell cure for hemorrhoid and anemia once? Hemorrhoid, anemia, constipation एउटैबाट हुन्छ मित्र, किनकि कन्स्टिपेसन हुन्छ, हेमोरोइड भनेको पाइल्स हुन्छ, हर्सा, त्यसबाट रगत बग्छ, एनिमिया हुन्छ। त्यसकारण यसको बारेमा मैले रोल ब्याक गरेर तपाईँले हेर्नुपर्ने हुन्छ, धेरै अगाडि चाहिँ प्रवचन गइसकेको छ। एम नारायण काफ्ले, नमस्कार गुरुदेव, मेरो बच्चालाई सुपर लर्निङको क्लासमा एटेन्ड गर्न पर्ने थियो गुरुदेव, यसको लागि के गर्नु पर्ला? 4 36 26 17 फोन गरेर सोध्नुहोला मित्र, 4 36 26 17। गुरुदेव नमस्ते, मेरो एक महिनाको बच्चालाई रुगा र टन्सिल भएमा के गर्नु पर्ला? अब यस्तो सानसानो बच्चाहरूलाई रुगा, टन्सिल आदि इत्यादि हुनसक्छ। त्यसको लागि आमा अथवा बाबाले रेकी विद्या सिक्ने हो। रेकी भनेको मेडिटेसनबाट हातमा एनर्जी ल्याउने र बच्चालाई पास गर्ने, किनकि बच्चालाई हामी धेरै कुरा चाहिँ गर्न सक्दैनौँ, त्यसकारण चाहिँ बेटर रेकी सिक्नु। र आमा चाहिँलाई हेल्थी डाइट चाहिँ खुवाउनुपर्छ, किनकि आमाको दुधबाट पनि बच्चालाई प्रब्लम जान्छ। त्यसकारण आमा चाहिँलाई कम्प्लिटली हेल्थी डाइटमा चाहिँ राख्नु होला, सके सप्लिमेन्टहरू खुवाउनु होला। विनोद केसी, युएसएमा नेपाली नभएको एक्लै बासु, युएसएमा नेपाली नभएको एक्लै बसौँ, रुम आए कि ड्रिङ्क गर्न मन लाग्छ है, रुममा आए कि ड्रिङ्क गर्न मन लाग्छ, जसरी ड्रिङ्क छोड्छु, that's just हुँदा छोड्छु, that's just हुँदा पनि ठेग्न सकेको छैन, कुनै अचुक आइडिया छ गुरुदेव भनेर लेख्नुभएको छ विनोद केसीजी। यो ड्रिङ्क्सको कुरा, एक्लोपनको उपचार सबै भनेको अन्तर्यात्रा नै हो, किनकि सारा संसार भनेको पैसो कमाउनलाई र शरीरको लागि मात्रै काम लाग्छ संसार। आनन्द, मुक्ति, शान्ति यो मनको संसार हो, यो अन्तर संसार हो। त्यसको लागि ड्रिङ्क्सले काम गर्दैन, त्यसको लागि साधनाले मात्रै काम गर्छ। त्यसकारण चाहिँ 24 घन्टामा कमसेकम 1-2 घन्टा बिहान उठ्नासाथ आफूलाई योग, ध्यान, प्राणायाममा लग्नुहोला। डेफिनेटली तपाईँलाई एक्लोपनको महसुस हुँदैन, ड्रिङ्क्सको आवश्यकता पर्दैन। मोहन श्रेष्ठ, जय मनोक्रान्ति, जय गुरुदेव फ्रम साउथ कोरिया भन्नुभयो, स्वागत छ। इन्द्र कुमार, गुरुदेव नमस्कार। गुरुदेव सुपर लर्निङको क्लास लिइसकेको छु, यसलाई सहयोग हुने कुनै मुख्य योगासनको छोटो जानकारी पाइन्थ्यो कि? योगासन, प्राणायाम, ध्यान सबैले मेमोरीलाई राम्रै गर्छ, किनकि यसले चाहिँ स्ट्रेस घटाउँछ। जय गुरुदेव, कोरियाबाट। शरीरमा पिलाहरू आइरहन्छन्, पिलोहरू आइरहन्छन्, उपचार गर्दा पनि ठिक भएन। पिलो आउनुको कारण के त भन्नाले तपाईँको खानपानमा पोइजन धेरै गयो, खानपानमा विषाक्त तत्त्वहरू धेरै गयो जो शरीरले फाल्न खोज्छ पिलोको माध्यमबाट। त्यसकारण तपाईँले डाइटको बारेमा अलिकति बुझ्नु पर्यो, एक्सर्साइज, यो हामीले गरिरहेको सबै कुरा सबै समस्याको समाधान हो। तपाईँहरूले बार बार सोधिरहनु भएको छ, तर गर्नु पनि पर्यो। पवन थापा, गुरुदेव जय मनोक्रान्ति फ्रम न्युजिल्यान्ड। कुनै पनि कुरा आफूलाई भित्रैदेखि चाहेको छ भने 2000 पटक त्यो मन्त्र भनेपछि त्यो डिजायर पुरा हुन्छ हो? Heard from someone please. Yes, त्यसलाई अटो सजेसन भनिन्छ। 2000ले पुग्दैन, हरेक दिन 1000 पल्ट भन्नुपर्छ, हरेक दिन 1000 भन्नुपर्छ। जस्तै कुनै चिज तपाईँलाई आवश्यक छ भने त्यो कुरा चाहिँ मैले पाइसकेँ, मैले पाइसकेँ, पाइसकेँ भनेर 1000 पल्ट अटो सजेसन चाहिँ गर्ने हो भने त्यो नपाएसम्म गरिरहनुहोस्। पूनम राई, प्रणाम गुरुदेव, I want to attend to your yoga classes when I return to Nepal. You are welcome. हामी जहिले पनि छौँ, हामी सामाखुसी रानीबारी चोकमा छौँ। 436 26 17 हाम्रो phone number. Eric Sage, Guruji you are great भन्नुभएछ। अब मेरो ग्रेटनेसलाई देख्नु तपाईँको उदारता हो, तपाईँ पनि ग्रेट हुनुहुन्छ र त तपाईँले चाहिँ ग्रेटनेसलाई देख्नु भएको छ। Thank you. छविपन्थी गुरु, तपाईँको आँखामा सुजन किन देखिएको छ आजकल? यो सुजन होइन मित्र, तपाईँको भिजन हो। यो नेटबाट हेर्दाखेरि त्यस्तो देखिन सक्छ। यो सबैको आँखाको बनावट बान्कीहरू फरक फरक हुन्छ र अहिले मलाई रुगा लागिरहेको कारणले गर्दा त्यो भएको पनि हुनसक्छ। फेरि त्यो रुगा खोकीमा चाहिँ आँखामा विशेष जोड पर्छ। हिमा आचार्य, नमस्ते। मेरी 4 इयरको छोरीले धेरै सपना देख्छन् भन्छन्, यस्तो पनि हुन्छ त? हुँदैन। धेरै सपना भनेको एउटा पछि अर्को, अर्को पछि अर्को सपना लगातार देख्नु हुँदैन। सपना देख्नुपर्छ, अनि त्यसपछि रिल्याक्स हुन्छ, अनि त्यसपछि फेरि अर्को। अनि त्यो बच्चीहरूले, साना बच्चाहरूले धेरै सपना सम्झन पनि सक्छ, त्यो ठुलो मान्छेभन्दा सम्झन सक्छ, यो ठुलो समस्या होइन। अब के सोध्नु पऱ्यो भन्नाले सपना उनले पोजिटिभ देख्छिन् कि नेगेटिभ? यदि नेगेटिभ हो भने चाहिँ there is a problem, उसको हुर्काइमा समस्या छ होइन। उनले पोजिटिभ देखिरहेको छ भने it's all right. जीवन रेग्मी गुरु, कोलेस्ट्रोल कम गर्ने फुड्सहरूको फुड्स कोलेस्ट्रोलको बारेमा कुनै दिन चाहिँ चर्चा गरौँला। लो फ्याट के अरे high fat low carb diet, तर हेल्थी फ्याट, त्यो कोलेस्ट्रोल घटाउनु अहिलेसम्मको सबभन्दा फास्ट र सजिलो उपाय हो। त्यसको बारेमा म फेरि पनि कुरा गरौँला। Pradeep Thapa, good questions topics भयो भने सबैलाई लाभ हुने थियो। Thank you.
गुड क्वेसन्स, टपिक्स भयो भने ओके, टपिक्स त म दिउँला, क्वेसन तपाईँहरूले दिने हो है। रामकुमार श्रेष्ठ, मेरो दैनिकमा सरलता भएको छ, मेरो दैनिक जीवनमा सरलता आएको छ यो साधना गरिसकेपछि होला, यो खुसीको कुरा हो। शिरु श्रेष्ठ, जय गुरुदेव, मेरो धेरै दुब्लो छु, मेरो के जय गुरुदेव, मेरो धेरै दुब्लो छु, बनाना र मिल्क खानुपर्छ भन्नुभएको थियो, खानु सधैँ एभ्रिडे सक्दिनँ भन्नुभएको होला, खानु सक्दिनँ एभ्रिडे। अब तपाईँको उमेर अनुसार पनि 25 वर्ष मुनि हो भने चाहिँ तपाईँलाई अहिले मोटाउने आवश्यकता छैन, तर 25 वर्ष नागिसकेको छ र तपाईँ अन्डर वेट हुनुहुन्छ भने something is wrong in your body. Under weight हुनु हुँदैन, जसरी ओभर वेट प्रब्लम हो अन्डर वेट पनि प्रब्लम हो। त्यसकारण त्यो एकचोटि तपाईँले डक्टरसँग सल्लाह गर्नुहोस्, तपाईँ अन्डर वेटमा हो कि ओभर वेटमा होइन। अन्डर वेट त होइन, त्यही पनि मलाई मोटाउन रहर छ भने तपाईँको साइकोलोजिकल प्रब्लम हो। मान्छेसँग धेरै साइकोलोजिकल प्रब्लम हुन्छ, उनले चाहिने डिजायरै गर्दैन, नचाहिने नचाहिने कुरा यस्तो त्यही चिज चाहिन्छ, त्यही केटी चाहिन्छ, त्यही केटी चाहिन्छ भन्छ, अनि त्यही केटी ल्याएपछि त्यहीसँग झगडा गरेर बस्छ है। त्यसकारण यो desire is the problem with human being. तर अन्डर वेट भयो भने it is not desire, it is a need है। त्यसकारण एकचोटि चाहिँ तपाईँको वेट र हाइट नापेर डक्टरले बताउनुहुनेछ है। गुरुदेव, केही कुरालाई पोइन्ट पोइन्ट बनाएर कसरी पढ्नमा कन्सन्ट्रेट गर्नु, यसको लागि त क्लास लिनुपर्छ मित्र, सुपर लर्निङ क्लासमा आउनुपर्छ, यो यहाँबाट भन्नै सकिँदैन। योगेन्द्र श्रेष्ठ, गुरुजी म दैनिक साधना, स्ट्रेचिङ र प्राणायाम कपालभाती गर्छु, हेल्थी राख्न यति यो काफी छ? ए प्रशस्त छ, तर चाहिँ एउटा कुरा डाइट चाहिँ मिलाउनुपर्छ हेल्थी हुनलाई, किनकि डाइट पुगेन भने पनि, डाइट मिलेन भने, पुगेन भन्नुभन्दा पनि मिलेन भने पनि हेल्थी हुँदैन। अनि निद्रा पुग्नुपर्छ, अनि घाम ताप्नुपर्छ, अनि हाँस्नुपर्छ। स्वरूप लिटर हरि, गुरु केटिएममा यानि काठमाडौँमा हजुरसँग मनोक्रान्तिको ट्रेनिङ लिन के का सम्पर्क गर्ने, कहाँ सम्पर्क गर्ने होला भन्नुभएको छ। 4 36 26 17। बच्चामा भएको सिजर निदान कसरी गर्दा ठिक होला, उपाय बताइदिनुहोस् भने। सिजर भनेको सजिलो रोग होइन मित्र, र त्यसको लागि चाहिँ एउटा मेडिटेसन, अर्को केटोजेनिक डाइट मात्रै अहिलेसम्म प्राकृतिक रूपमा पत्ता लगाएको कुरा। त्यसैले यसको लागि तपाईँले एकचोटि सम्पर्क गर्नुपर्ने हुन्छ। खुमराज पौडेल, नमस्ते Gurudev, is there any natural treatment for hypothyroidism without taking levothyroxine tablets? Of course, of course. थाइरोइडिजमको बारेमा म कुनै दिन कुरा गरौँला। थाइरोइडिजमलाई चाहिँ तपाईँले कम्प्लिटली चाहिँ कन्ट्रोलमा राख्न सक्नुहुन्छ यदि तपाईँले लाइफस्टाइललाई चेन्ज गर्नुभयो भने। अनि एउटा कुरा सबैले के बुझौँ भन्नाले जति पनि रोग आउँछ 90% रोग हामीलाई लाइफस्टाइलको कारणले आउँछ। लाइफस्टाइल रङ भएको कारणले त्यसलाई करेक्सन गर्यो भने ठिक हुन्छ। तर सभ्यता, कस्तो सभ्यतामा हामी बाँचिरहेका छौँ भन्नाले लाइफस्टाइल बिहानदेखि बेलुकासम्म रङ गर्छौँ, अनि त्यसको परिणाम रोग आउँछ, अनि रोगलाई निको पार्नलाई दबाई खान्छौँ, दबाईले चाहिँ रोगलाई दबाएर मात्र राख्छ, निको पार्दैन, राइट? हेमोरोइडको समस्या कसरी ठिक हुन्छ होला गुरुदेव? कब्जियतबाट मुक्त हुनुपर्छ त्यसको लागि। अर्जुन मान श्रेष्ठ, हजुरको यो क्लास लिन के गर्नु पर्ला? एकचोटि फोन गर्नु पर्ला 4 36 26 17मा। नवीन कणेल, जापानिजहरू धेरैले ड्रिङ्क र स्मोक गर्छन्, ब तिनीहरू नै धेरै इयर्ससम्म बाँचेको रेकर्ड छ, यस्तो किन? नवीन कणेलजी, त्यो धेरै इयर्ससम्म बाँच्नेहरूले धेरै ड्रिङ्क्स र स्मोक गर्दैनन्, र जुन जापानिजले धेरै स्मोक र धेरै ड्रिङ्क गर्छन् त्यो धेरै बाँच्दैनन्। अब तपाईँले सबै जापानिजलाई एकै घानमा राखेर हेर्नुभयो भने यो कस्तो तर्क भयो भने, एकजना साथीलाई मैले धेरै अगाडि चुरोट नखानु हुँदैन, यसले चाहिँ रोग ल्याउँछ भन्दा उनले मलाई के भनेका थिए भने, ले चुरोट खाएपछि चुरोट त लक्ष्मीप्रसाद देवकोटाले पनि खाएको खाइ गर्थे होइन र भनेर सोधे मलाई। अनि मैले उनलाई के जवाब दिएँ भन्नाले, ए त्यसो भए चाहिँ चुरोट खाने नेपालका करोडौँ मान्छेहरू लक्ष्मीप्रसाद देवकोटा भए हो त, त्यस कारण चुरोट खाएर लक्ष्मीप्रसाद भएको होइन है। त्यसैले त्यो सबै जापानिज जसले ड्रिङ्क्स गर्छन् र हेभी ड्रिङ्क्स गर्छन् र स्मोक गर्छन् तिनीहरू लामो बाँचेका होइनन्, जो जो लामो बाँचेका हुन् तिनीहरूले गरेका होइनन्। रिसर्च गर्नुहोस्। अब अपवाद त्यस बिचमा पाइन्छ, फेरि कोही कोही त्यस्तो हुन्छ। अपवाद चाहिँ ड्रिङ्क्स गर्ने चुरोट खाने पनि एकाध मान्छे बाँच्छन्, त्यो जेनेटिकल कोडको कारणले गर्दा। त्यसलाई भाग्य भनिन्छ। यो भाग्य भनेको नियम होइन। नेपालमा अहिले संसारभरमा तरकारीवालीको खुब चर्चा भइरहेछ है। त्यसले केही गरेको पनि होइन, केही गर्ने मान्छे पनि होइन है। सामान्य एकजना बहिनी जो वर्ल्ड फेमस, अनि मान्छेलाई ईर्ष्या भइरहेछ, मैले 20 वर्ष चाहिँ के गरेको छु, के गरेको छु, म फेमस भएन नेपालमा, तर यो तरकारीवालीले एकचोटि तरकारी बोकेकोमा फेमस है। अब यही मोडलमा ए फेमस हुनलाई त तरकारी बोक्नु पर्दो रहेछ भनेर तरकारी बोक्न गयो भने युवतीहरूले के फेमस हुन्छन्? अब त्यो त रुल होइन के, त्यो भाग्य हो, त्यो अपवाद हो। नमस्कार गुरुदेव, is marriage by fate or by choice? Thank you भनेर बहादुर मगर। बडो गाह्रो क्वेसन। यो फेट हो कि यो चोइसले हुन्छ म्यारिज भन्ने जुन कुरा छ, यो प्रश्नको जवाफले तपाईँलाई चाहिँ फाइदा दिँदैन, त्यस कारण यसको जवाफ म दिन्न। तर म के भन्न चाहन्छु भन्नाले, marriage is not a problem, yourself is a problem. जब तपाईँ सुध्रिनुहुन्न, तपाईँ ह्याप्पी हुनुहुन्न भित्रबाट, हेल्थी हुनुहुन्न भित्रबाट, स्पिरिचुअल हुनुहुन्न भित्रबाट, म्यारिज तपाईँको लागि प्रब्लम हुन्छ। किनकि तपाईँको लागि म्यारिज बाहेक अरू पनि सबै प्रब्लमै हुन्छ। त्यसकारण संसारमा म्यारिज ठिक हो कि गलत हो भनेर सोधियो भने दुवै जवाफ आउँछ कि, किनकि म्यारेज गर्नु हुँदैन भन्ने पनि थ्योरी छ, हुन्छ भन्ने पनि थ्योरी छ। अनि गरेकाहरू दुखी भएका पनि छन् अनि सुखी भएका पनि होलान्। त्यसकारण म्यारिज चाहिँ गर्नुहुन्छ हुन्न, राम्रो नराम्रो भन्नुभन्दा पनि संसारमा आइसकेपछि यो सबै कुरा भनेको काम चलाउ हो कि, म्यारिज पनि काम चलाउ, म्यारिज पनि काम चलाउ हो। यो ठुलो पुरुषार्थ होइन यो। है, यो काम चलाउ। पुरुषार्थ के त भन्नाले खुसी भएर बाँच्नु, किनकि त्यो बिरलै मान्छेले मात्रै सक्छ। हेल्थी भएर बाँच्नु यो बिरलै मान्छेले मात्रै सक्छ। अनकन्डिसनल लभमा बाँच्नु त्यो बिरलै मान्छेले मात्रै सक्छ। त्यसकारण चाहिँ कुरा चाहिँ यस्तो पो गर्नु। गुरुदेव, म युएई आर्मीमा छु, बट my wife प्राय साउदी फेन्ट हुन्छन् सधैँ लेख्नुभएको, सधैँ फेन्ट हुन्छन्, 10-15 मिनट पछि होस आउँछ, बिपी पनि धेरै कम हुन्छ। प्लिज गुरुदेव उपाय बताइदिनु होला। अब के भएको पहिला थाहा पाउनु पर्यो। त्यो फेन्ट हुनुको दुईवटा कारण हुन्छ, एउटा फिजिकल, अर्को साइकोलोजिकल। कतिपय केसेसहरूमा हिस्टेरिकल फेन्ट हुन्छ, जस्तै हिस्टेरिया भनेको it has lot to do with psychology, त्यो कारणले पनि फेन्ट हुन्छ। अनि कतिपय चाहिँ फिजिकल्ली पनि फेन्ट भइरहेको हुन्छ, जस्तै लो प्रेसर भएर या छारे रोग लागेर या डाइट नपुगेर कमजोर भएर पनि। अब के भएर भएको पहिला चाहिँ बुझ्नुपर्छ। हिमा आचार्य, मेरो हस्बेन्डले सुत्न त खान मन पराउनुहुन्छ, सुत्नलाई भन्नुभयो होला कि, सुत्न त भन्नुभएको छ। अब यो रोमनले लेखेपछि यही हुन्छ, तपाईँहरूले अलि नेपालीमा लेख्नु पऱ्यो कि, यो नेपाली भनेको देवनागरीमा। अनि म यसलाई पढ्न सकिनँ यसरी, तपाईँले फेरि एकचोटि लेख्नुपर्ने हुन्छ हिमाचार्यजी। समाधान के होला भन्नुभएको छ होइन? संसारिकतामा कुनै रुचि छैन। हेमाजी, यो म राम्रो बुझिरहेको छैन। यदि मैले बुझेको ठिक हो भने संसारिकतामा रुचि नहुनु भनेको डिप्रेसनको सुरुवात हो। यो कुरा बुझ्नुहोस्। अनि डिप्रेसन भइसकेपछि केही चिजमा रुचि हुँदैन, केही चिज, इभन सेक्समा, लभमा, किनकि मान्छेलाई एट्र्याक्ट गर्ने, प्राणीलाई एट्र्याक्ट गर्ने चिजमा पनि रुचि हुँदैन। त्यो डिप्रेसनको लक्षण हो। अनि त्यो भनेको मैले अस्ति भने यो भनेको राम्रो पनि हुनसक्छ। त्यसैमा टेकेर संसार बहिर्यात्रा जिन्दगीभर गरियो, कोही पनि सुख छैन, अब अन्तर्यात्रा गर्ने पालो भनेर बुझेको भए त फेरि जागरणको सुरुवात हो। त्यसकारण यसलाई त्यसरी लिन सकिन्छ। अब म अरू क्वेसन लिन्न किनकि समय सकिसकेको छ। आजको लागि यतिकै भनौँ, ब्याट्री पनि सक्नु भएको छ। Thank you very much. जय होस्।